आज यसरी मेरो तर्फबाट, उहाँको श्रीमानको तर्फबाट तपाईँहरूको लागि, श्रमदाताहरूको लागि पहिलो कमाइ दिनु पाउनु अत्यन्तै खुसी लागेको छ र पछि पछि पनि हामी अझै गर्दै जाउँ र तपाईँहरूले जुन गरिराख्नु भएको छ त्यो पनि एकदम धरानको लागि राम्रो हो। हामीलाई पनि एकदम हौसला भइरहेछ। हामी आएरै गर्नु नसके तापनि तपाईँहरूलाई हामीले पछाडिबाट ब्याक सपोर्ट दिने नै छौँ।
ल, मैले यो 35,000 करिब एक महिना जति भइसकिसक्यो उहाँले पठाउनु भएको, तर चाहिँ कि म आफै व्यस्तता भएको कारणले गर्दाखेरि यो पैसा मैले लिन सकिरहेको थिइनँ।
अहिले सफा गरेको छौँ। गुरुजीहरूले फेरि अब एक खेप चाहिँ हामी माप दिन्छौँ, फेरि हामी आउँदाखेरि हामी सिसी क्यामेरा राख्छौँ, मेयरले भनेको छु सिसी क्यामेरा राख्छौँ अनि दुई खेपमा हामी 5,000 जरिमाना गर्छौँ। हजुर
ए, अब सिसी क्यामेरा राख्ने कुरो छ।
हजुर हजुर अब
एक शब्द चाहिँ नगरोस्, कसैले निष्कासन नलेखोस्। त्यसले गर्दाखेरि खाना खाइसकिसकेपछि फेरि पनि चाहिँ हामी कहाँ जहाँदेखि लस्कर लावा लस्कर लाग्नु भएको छ सबैजनाले चाहिँ यो फोहोर चाहिँ राम्रोसँगले चाहिँ व्यवस्थापन गर्नु होला भनेर मैले अघि नै माइकिङ पनि गरिसकेँ। हजुर, हजुर, त्यसले होइन, त्यसले गर्दा मैले अघि नै भनिसकेँ होइन। अब मेरो पानी छैन होइन, यो थालमा दिउँ मैले भने, जसरी किनेर भने थालमा के अरे सफा गरेर दिनुहुन्छ भने तपाईँलाई थाल दिन्छु, तपाईँलाई थाल धुनु अल्छी लाग्छ पानी छैन जस्तो लाग्छ भने तपाईँले यो थाल दिन्छु भनेर पनि मैले भनेँ क्या।
खाना खाइसक्नुभयो?
हजुर खाइयो। हजुर
आज पनि तपाईँ त श्रमदानमा आउनुभयो है।
हजुर श्रमदानमा आएको हामी। अब के
अनि आजको श्रमदान त अरू दिनको भन्दा अलिक फरक खालको छ होइन?
फरक खालको तपाईँको यो हामीले यो 77 जिल्लामा अहिले फोहोर मैलाको व्यवस्था चोखो गरौँ भन्ने सबै आन गरेको। तर आज हामीले तपाईँको यो गाडी अटो ड्राइभरहरूले भन्नुपर्ने पेसेन्जरलाई मैला नबिल्काउनुहोस् बाहिर भनेर त्यो केही अरू त्यो के खाने खैनी खाने केले पनि बरु पोलिथिन मागेर त्यहाँ लगाएर त्यो उसमा ड्राइभरहरूले उसमा राख्नुपर्ने।
पेसेन्जरलाई चाहिँ डस्टबिनमा राख्नु पर्यो, गाडीमै चाहिँ नि एउटा डस्टबिन हुनु पर्यो भन्ने खालको कुरा हो नि तपाईँको।
मैले चाहिँ यसरी भने म तपाईँको अब हामीले अहिले सफा गरेको छौँ, गुरुजीहरूले फेरि अब एक खेप चाहिँ हामी माप दिन्छौँ, फेरि हामी आउँदाखेरि हामी सिसी क्यामेरा राख्छौँ, मेयरले भनेको छु सिसी क्यामेरा राख्छौँ अनि दुई खेपमा हामी 5,000 जरिमाना गर्छौँ। हजुर
ए, अब सिसी क्यामेरा राख्ने कुरो छ।
हजुर हजुर अब राख्नु पऱ्यो नि।
अनि त्यो बाटै घुम्ती नै पछि सिसी क्यामेरा राखेर साध्यै हुन्छ त?
हजुर
घुम्ती नै पछि सिसी क्यामेरा राखेर साध्यै हुन्छ त?
होइन, सबै ठाउँमा त किन राख्नु, एक ठाउँमा दुई ठाउँमा राखे भए भइहाल्छ नि।
देखिने ठाउँमा। अनि कुन गाडीले चाहिँ फोहोर फाल्छ अनि त्यो गाडीलाई चाहिँ
सबै ठाउँ एउटाले तपाईँको एक खेप चाहिँ चानस दिने, दुई खेपमा जरिमाना गर्ने। उनले एउटाले जरिमाना गरेपछि त उनीहरू डराउँछ नि। तपाईँ हामीले अब बाहिर जाने बाहिर नजाने मान्छे कोही छौँ हामी, हेर्नु बाहिर यस्तो अलिकति मैला हो भने तपाईँको सिआइडी लग्छ, पक्रिहाल्छ।
हजुर,
हाम्रो नेपालमा चाहिँ फोहोर मैला, काठमाडौँमा त हाम्रो मेयरज्यू गएर अनिखेरि फोहोर मैला यसरी म सफा गर्छु, मेरो धरानै जनता ल्याउँछु भनेपछि नेताहरू ठुल्ठुलो सफा गर्नु थाल्यो अनि होइन।
जहाँ पाए त्यही फालिदिन्छ होइन फोहोर। उहाँ काठमाडौँमा पनि यहाँ हर्क साम्पाङको प्रभाव उहाँ पनि पर्यो सरसफाइमा।
हजुर हजुर र अनि अब हामीले चाहिँ यत्रो 77 जिल्लामा 77ले साफसफाइ गरौँ भन्ने अभियान राखेको छ भनेपछि त यो बुझ्नुपर्ने नि गुरुजीहरूले पनि होइन।
सदा चाहिँ अब आजको शनिबारको दिन ढुङ्गाहरू बोक्ने, ढुङ्गा होइन ग्याबिङ वाल लाउने, बिरुवा रोप्ने काम हुन्थ्यो।
हजुर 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 हजुर
आज चाहिँ एकदमै बाटो सडकको दायाँ बायाँको फोहोरहरू टिप्ने कार्यक्रम भयो होइन।
हजुर हजुर
तपाईँलाई कस्तो लागिरहेछ आजको कार्यक्रम? अलिक आनन्द लागेको छ छैन सदाको भन्दा?
धेरै राम्रो, धेरै हामीले सफा गऱ्यौँ रोड,
किनभने अलि आज त अलि आराम पनि त भयो नि होइन, बलको काम भएन नि त्यति
आराम भयो तपाईँको। हामीले अब तपाईँको यो हामीले सबै रोडमा प्लास्टिक टिपेर यति टिप्यौँ र अनि हामीले सफा गऱ्यौँ।
हो नि।
त्यति हेरेपछि त अब त्यहाँ ड्राइभरहरूलाई पनि मैले कसै कसै तपाईँहरूले पेसेन्जरलाई बाहिर मिल्काउनु नदिनु भनेको छु मैले।
अनि यो जुन आज यहाँ टिपिएको फोहोर चाहिँ कहाँ लगेर व्यवस्थापन गर्यो आज?
हजुर
जुन आज यहाँ फोहोर टिप्यो नि, यो फोहोरहरू चाहिँ कहाँ लगेर व्यवस्थापन गर्यो?
खोइ कहाँ जङ्गलमा कहाँ मिल्कायो होला, मिल्कायो होला कहाँ कहाँ।
जङ्गलतिर मिल्काए, त्यहाँ पनि फोहोर त गर्नु भएन, त्यो पनि एउटा सम्बन्धित ठाउँमा लगेर फाल्नु पर्ने हुन्छ होइन।
हजुर। र अनि आज तपाईँको राम्रो भयो, यसरी तपाईँ हामीले अब भेडेटार आयौँ, सरसफाइ गर्दै गर्दै भेडेटारको दाजुभाइले पनि हेरेर, अध्यक्षहरूले पनि हेऱ्यो होला, यसो पो गर्नुपर्ने रहेछ भनेर उहाँहरूले पनि घुम्न खेल्नु भयो।
ल त हस् त। ल भेडेटारमा त निकै फोहोर देखियो नि त त्यो।
र त्यस्तो सहरमा त्यस्तो भयो
अनि यत्रो श्रमदाताहरू त्यो भेटारलाई पनि सफा गर्दै भए हुँदैन थियो?
हुँदैन थियो नि। यहाँ अध्यक्षले यो कार्य गर्नुपर्ने हो होइन, तर अब हामीले अब आएर यसरी गरेर सिकाएपछि त गर्छन् होला, गर्छन् होला।
अध्यक्षले गर्छन् होला। ल हस् त।
हस् हस् हस्।
अलिक एकछिन यहाँ एक ताना त यतातिर है।
यहाँ हाम्रो नानाले के
ल हाम्रो ल सबैजनाले फेरि म तपाईँहरूको शिव नानाको तर्फबाट यहाँलाई चाहिँ कि सेवारो नमस्ते भन्न चाहन्छु। यहाँ भर्खरै हाम्रो मेरो भाउजू भाइ खानाको लागि 35,000 सहयोग लिएर आउनु भएको छ र विशेष गरेर आजको सहयोग चाहिँ हाम्रो स्प्लेन्डर बुटिक को प्रोपाइटर हेमा राई बहिनीले युकेबाट पहिलो आफ्नो कमाइबाट चाहिँ आफ्नो बुवाको नाममा उहाँले चाहिँ श्रमदाताहरूलाई मेयर हर्क साम्पाङको अभियानमा जोडिनु भएको श्रमदाताहरूको लागि खानाको लागि सहयोग पठाउनु भएको छ र उहाँको बुवाको नाम छ कमल कुमार राई दमक। उहाँ चाहिँ अब स्वर्गीय स्प्लेन्डर बुटिकको प्रोपाइटर हेमा राई, साथै हाम्रो भाइ ललित राई र उहाँले चाहिँ आफ्नो बाबा स्वर्गीय बाबा अनि ससुरा बाबाको नाममा चाहिँ रु 35,000 सहयोग पठाउनु भएको छ र साथै चाहिँ हाम्रो बहिनीको साथी भाउजू आदरणीय भाउजू विद्या राई आउनु भएको छ र यो रकम चाहिँ मलाई हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। आउनुहोस् न दुईजना आउनुहोस्। ल ल ल मैले यो 35,000 करिब एक महिना जति भइसकिसक्यो उहाँले पठाउनु भएको, तर चाहिँ कि म आफै व्यस्तता भएको कारणले गर्दाखेरि यो पैसा मैले लिन सकिरहेको थिइनँ। अस्ति पनि मुस्ताङ घुम्न गएको बेला पनि हाम्रो कुरा भएको थियो, म आइसकिसकेपछि भनेर भनेको थिएँ होइन। तर आज श्रमदानमै आएर दिनुभयो भनेदेखि अत्यन्तै उत्तम हुनेछ। स्वर्गीय बाबाको आत्माले चिर शान्तिको कामना गर्दै र विशेष गरेर हाम्रो हेमा बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धरानदेखि यहाँसम्म श्रमदाताहरूको निम्ति सहयोग रकम लिएर आउनुभएकोमा आदरणीय भाउजू विद्या सुब्बा र हाम्रो भाइ ललित भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँलाई पनि आफ्नो केही कुराहरू राखिदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु।
मेरो साथीको चाहिँ पहिल्यैदेखि एउटा के गर्ने चाहिँ ड्रिम्स थियो है। अनि त्यही भएर उहाँले चाहेको कुरा चाहिँ अब हाम्रो हर्कजीको यो श्रमदातालाई खुवाउने पछि पछि अझै उहाँको केही अझै सहयोग गर्ने चाहिँ अझै पनि ड्रिम छ। र अहिले चाहिँ सुरुवाती मात्रै हो है, सुरुवाती छ सेवा। र तपाईँहरूलाई श्रमदाताहरूलाई हामीले आज यसरी मेरो तर्फबाट, उहाँको श्रीमानको तर्फबाट तपाईँहरूको लागि श्रमदाताहरूको लागि पहिलो कमाइ दिनु पाउनु चाहिँ अत्यन्तै खुसी लागेको छ। र पछि पछि पनि हामी अझै गर्दै जाउँ र तपाईँहरूले जुन गरिराख्नु भएछ त्यो पनि एकदम धरानको लागि राम्रो हो। हामीलाई पनि एकदम हौसला भइरहेछ। हामी आएरै गर्नु नसके तापनि तपाईँहरूलाई हामीले पछाडिबाट ब्याक सपोर्ट दिने नै छौँ भन्दै धन्यवाद।
हजुर।
साथीहरू, अब लगभग कार्यक्रम अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। अब मैले पनि खाना खानको लागि प्लेट लिइसकेको छु यसरी, र अब खाना खाने तयारीमा छु। अगाडि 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 जाने हुन्छ। ल है साथीहरू, अब पालो आउन आउन लाग्यो है। अघि चाहिँ धेरै सङ्ख्यामा हुनुहुन्थ्यो श्रमदाताहरू, अहिले चाहिँ अब धेरै अन्तिम अन्तिम भइसकेको छ।
थोरै हालिदिनु ल खाना। ल बस बस बस। ओहो एकछिन ल, एकछिन है, यो त उठाउनु न तर।
अलिकति एक तला कस्तो मिठो भयो क्या।